यहाँ चाहिँ हामी तुङसुङ गैरी गाउँमा आएको छौँ आज चाहिँ।
तपाईँको त्यहाँ फुल्दै रहेछ नि त, मलाई कलेजी ल्याइदिनु ल।
यहाँ राधा दिदीको घरमा भेवामा आएको थियौँ नि त हो, त्यो भएर चाहिँ आज यहाँ सबै साथीहरू भेट भयौँ। नमस्ते, गुड मर्निङ सम्पूर्णमा, र फेरि पनि सानो मुखिया युट्युब च्यानलमा हजुरहरू सबैजनालाई स्वागत जनाउँदै है। र आज चाहिँ मेरो एकदमै छोटो र सानो भिडियो बनाउनु लागिरहेको छु है। त्यो भिडियो चाहिँ के भन्दाखेरि चाहिँ आज चाहिँ यहाँनिर हामी गैरी गाउँमा चाहिँ हामी एउटा काम थियो चाहिँ हामी सबै यहाँ आइसिडिएसको वर्कर दिदीहरू है, हेल्पर साथीहरू सबै हामी भेट भएको छौँ नि त। त्यो भएर चाहिँ यो चाहिँ अब एउटा सम्झनाको लागि यहाँ चाहिँ आज बल्ल बल्ल भेट भएर एकदम यहाँ बातचित हुँदैछ दिदीहरू चाहिँ। यो चाहिँ मैले आज आधीदेखि नै हुन्छ मेरो आजको भ्लग चाहिँ, किनभने मैले स्टार्टिङ बनाइनँ। आज मेरो बनाउने मुड थिएन भन्दा पनि नबनाऊँ भनेको थिएँ, तर आज साथीहरू सबै भेला हुँदा चाहिँ फेरि बनाउनु मन लाग्यो नि त। त्यो भएर चाहिँ आज मैले यो सानो भ्लग बनाएको छु। तपाईँहरूलाई के कस्तो लाग्छ है, मन पराइदिनुहुन्छ भन्ने आशा राखेको छु।
म त झन्
यहाँ चाहिँ हाम्रो हिरा माइजू यहाँनिर खाना बनाइदिनु भएको थियो नि त यहाँ सन्जु भाउजूले। अन्त हामीले चाहिँ माथि राधा दिदीको सासूको त्यो भेवा थियो है, त्यहाँनिर खायो।
मान्छे अलिक बेसी देखेँ कि खुट्टा स्याउछु भइहाल्छ।
यो चाहिँ सबै भेट भएको छौँ आज। यहाँ चाहिँ हाम्रो दिदीहरू अस्ति युनियनबाट चाहिँ कलकत्ता जानुभएको थियो नि त,
रेस्टुरेन्टको मान्छेले त हामीलाई किन लानु हो? हामीले त्यहाँ चाहिँ साउथ इन्डियन पाउँदो रहेछ, फेरि दुधुपट्टि किन बस्छौँ है हामी?
र्याली जानुभएको थियो कलकत्ता हाम्रो यहाँ आइसिडिएसको दिदीहरू चाहिँ।
है
त्यही विषयमा चाहिँ यहाँ अहिले चाहिँ बातचित हुँदैछ है।
लग्यो कि होटेलमा मैले
त्यहाँनिर त्यो कुराहरू गर्दै हँसाउनु हुँदैछ यहाँ याङजी दिदीले चाहिँ।
त्यही भन्दै थियो सबले।
यिनीहरूलाई देखिँदैन भन्यो होला नि है।
बिचराले खाएको खाना भन्यो होला नि।
यहाँ दुईजनाको भिन्दै छ फेरि, फुलहरू हेरी हिँड्दैछ।
यता कस्तो दामी बनाएको थियो बेहुला बेहुली
भन्नुभयो। लिली, Saint lily हो यो, saint lily.
सेन्ट लिली के भन्छ अरे यसलाई? Saint lily. Saint lily, Saint lily scent दिन्छ यसले?
कस्तो मिठो गनाउँछ।
ए हो र, मलाई पनि दिनु न भाउजू।
जाउँ हामी जाउँ म दिनेछु।
यो चाहिँ सेन्ट लिली फुल हुनु भएको रहेछ हाम्रो यहाँ सजिता भाउजूले। आम दामी रहेछ नि। यो चाहिँ हामी सबै भेला भइरहेछौँ अहिले चाहिँ धोत्रे कलेज भेली सबै आइसिडिएस वर्कर हेल्परहरू जो घुम जोरबङ्गलाको चाहिँ जानुभयो हो अहिले बिदाबारी गरेर। अन्त हामी चाहिँ अलिकति नजदिक पऱ्यो नि त। जिरेनियम भन्छौँ है हामी।
होइन,
यहाँ चाहिँ बेलगुनियम, जिरेनियम, म त फ्लावरको नाम पनि साह्रै जान्दिनँ हो। दामी दामी फुल आउनु रहेछ। यसलाई हेर्नुहोस् त, इम्पी फुपू, यसलाई चाहिँ बेलगुनियम, बेलगुनियम।
यसलाई चाहिँ बेलगुनियम।
यो चाहिँ लानुपर्ने रहेछ नि, यो सेतो रहेछ नि।
मेरो कलेजी कलर, ए म पनि लान्छु, मेरो कलेजी कलरमा छ, दामी छ।
ए लु मारिदिने पो फुल। र यहाँ चाहिँ फुलको कटिङ लानेहरूको भिडभाड भइरहेको छ हो। सजिता भाउजूको आज चाहिँ फुल चाहिँ सबै सुक्छ होला बेलुकासम्ममा चाहिँ। आज चाहिँ फुल बेच्ने जतिको भयो हाम्रो यहाँ सजिता भाउजू।
अस्ति तिमीहरूले फेयरवेल दिएको जग्गाको नाम के हो?
उयो ग्यामन ब्रिज, ग्यामन बुङकुलुङ, बुङकुलुङ।
ग्यामन बुङकुलुङ है? ए होइन, हाम्रो दिदीको एकजना फेयरवेल छ कि त्यहाँ जानुपर्छ।
हजुर जानुहोस् न, उयो डोमा उयो होमस्टे भन्नुहोस् कि अस्ति हाम्रो आइसिडिएसकै उयोहरू आउनुभएको थियो हो भनेर भन्नुहोस् न अलिकति त्यहाँनिर है।
डोमा है?
जान्छ यिनीहरू
अँ, त्यही त एकजना दिदी छ हौ, भन्ने भन त हौ।
कसको फेयरवेल छ?
उयो त्यो अस्ति गएको त त्यो उयो अरे हौ, के पो भन्यो?
बुङकुलुङ ग्यामन ब्रिजबाट ओह्रालो जानुपर्दो रहेछ हो।
बुङकुलुङ भनेर जाने छ अरे हौ।
डोल्मा रेस्टुरेन्ट भन्नु, ए डोल्मा होमस्टे भन्नुपर्छ।
बुङकुलुङ चाहिँ टाढो पर्छ नि।
साह्रो टाढो पर्दैन है, कहाँ खरसाङबाट ओह्रालो त हो नि तल उयोहरू भएर त्यो के भन्छ तल मन्दिर छ नि, के पो भन्छ नि, अम्बटेहरू भएर जानुपर्छ।
खरसाङ।
नागरिकबाट पनि जान्छ नि त।
नागरीबाट पनि जान्छ, त्यहाँबाट पनि जाँदा हुन्छ। यो ताला चाहिँ एकदमै पुरानो जस्तो लाग्यो, किनभने यो हाम्रो पहिला माथिनिर घरमा थियो, फुपूहरूको घरमा एकदमै उहिलेको ताला रहेछ यहाँ चाहिँ। यहाँ चाहिँ औ सजिता भाउजूको यहाँ चाहिँ के चाहिँ छ नै यस्तो गार्डन चाहिँ। ताला पनि त उल्टा पारेर लगाएको रहेछ। यो ताला चाहिँ एकदमै पुरानो है साथीहरू, हेर्नुहोस् है।
र हामी चाहिँ अब यहाँ भाउजूहरूबाट बिदाबारी गरेर निस्क्यौँ है। राधा दिदीको घर चाहिँ यहीँ माथितिर छ। त्यो ताला त कस्तो पुरानो त, त्यो एउटा मात्रै हो भाउजू?
एउटा मात्रै हो, अर्को पनि थियो नि, अर्को चाहिँ यस्तो नि, यस्तो खोले माथि खोलेर खप्पा हाल्नुहुन्छ नि, त्यस्तो पनि थियो।
ए अँ, राख्नु है त्यो यस्तोहरू। हजुर हजुर हजुर।
त्यो चाहिँ उयो भयो, बिग्रियो।
अन्त खै ए अँ, राखिराख्नु नि त हौ रम।
त्यो दामी छ त्यो।
दामी छ, मैले अलिकति भिडियो गरेर लगेँ हो। मलाई चाहिँ यस्तो पुरानो कुरोहरू एकदमै मनपर्छ। र हामी चाहिँ अब यहाँ सजिता भाउजूको घरबाट चाहिँ गएको, राधा दिदीको घर चाहिँ यहाँ माथितिर छ। अन्त त्यहाँ पनि बिदाबारी गरेर चाहिँ म चाहिँ अब माथि पुसुबेङ जान्छु दिदीहरूकोमा हो। त्यहाँ गएर चाहिँ भेटेर चाहिँ दिदीहरूलाई भेटेर चाहिँ फर्किन्छु। म चाहिँ आज स्कुटीमा आएको छु र ढुक्कैले घुमिहिँड्दैछु। यो फुल हेर्नुहोस् कस्तो दामी रहेछ हौ। यो हुँदैन होला हाम्रोतिर, हुँदैन हाम्रोतिर।
के हुँदैन, गरममा हुने त हो यो।
सानो दिएको भए हुन्थ्यो नि हौ।
उसलाई नभन्नु न, मालिकनीलाई भन्नु न यहाँ। उयो सानो थियो भने सर्छ होला गर्नुपर्ने।
मलाई यो दिनुहोस् न हौ दिदी, मलाई पनि सानो कस्तो राम्रो हुँदो रहेछ हौ। हेर न बाह्रमै पनि कस्तो राम्रो फुलिरहेको रहेछ।
म आउँदा ल्याइदिन्छु नि ल।
दिनुहोस् दिनुहोस्, होइन होइन होस् दिनु हुँदैन, म लान्छु।
के भएको ल्याइदिन्छु हौ?
तिमी पनि लगेको रजिता हौ?
यो दामी हुँदो रहेछ नि त है पार्नु।
आम्माम, क्या दामी हुँदो रहेछ नि हौ यो त। तर मैले देखेको थिइनँ है, फर्स्ट टाइमै हो देखेको यो फुल चाहिँ।
हो र
देखेको थिइनँ नि। अब त सर्छ नि है दिदी, सर्छ है अब त है। यति बिघ्न गरम छ आज चाहिँ, आम्मामा एकदमै गरम भइरहेको छ। यहाँ चाहिँ मैले पनि एउटा त्यो सेतो लहरे फुल रहेछ हो, यहाँ मैले दिदीलाई कटिङ मागेको छु। यो चाहिँ एकदमै बारमा हुँदो रहेछ, एकदमै दामी हुँदो रहेछ यो फुल चाहिँ। फुलहरू हेर्नुहोस् न, कटिङहरू मागेर लगेको। हजुर खै पानी हालिदियो भने सर्छ होला। त्यो जरा त छ। हजुर फुल त दामी हुँदो रहेछ नि यसको। हजुर खाएँ खानाहरू। र म चाहिँ पुसुबेङ जाँदैछु अहिले है। यहाँ साथीले चाहिँ मलाई छोडिराखेको छ, अगाडि पर्खिरहेको छ अरे र म चाहिँ जाँदैछु। अहिले आउँदा पनि म चाहिँ यतै भएर आउनुपर्छ। ए दाजु पर देखिनँ त। ए एकछिन पुसुबेङ गएको हौ दिदीहरूकोमा, उहाँ निमालाई मैले पर्खिरहेको छ अरे कि। हुन्छ गएर आउँछु ल। चाहिँ तुङसुङ गैरी गाउँ भन्छ है। आज चाहिँ हामी यहीँ आएको। एकदमै मजाको रहेछ रोड, मजाको छ गाउँ चाहिँ, रोड बिचमा घर साइड साइडमा है। र मलाई चाहिँ यहीँ हो साथी छोड्ने अहिले हो। अन्त कल गरेर चाहिँ पर्ख, कल गरेर पर्ख भने हो। अन्त पर्खिएछ र चाहिँ जाँदैछौँ अहिले चाहिँ।
ढिलो गर्छ अन्त साथीले चाहिँ ढिलो न ढिलो गर्छ हो।
साथी एकदम यहाँ नजिकको साथीहरू पाएर हामीलाई भुलिहाल्यो नि
साथीले चाहिँ ढिलो गर्छ क्या अन्त, त्यही भएर छोडिदिएको पो त। नानी भुलिपर्छ।
वर्कर दिदीहरू यहाँ हाम्रो इम्पी फुपू, उता दिदी, उता दुर्गा फुपूहरू। यो उकालो होइन, यहाँ चाहिँ सबै यो चाहिँ उयो पर्छ है पुसुबेङ है, पुसुबेङ टी गार्डन पर्छ हो।
कुसुमे यता चाहिँ के गोदाम धुरा पर्छ, त्यता मुनिपट्टि गोदाम धुरा पर्छ।
यहाँबाट रोडबाट चाहिँ ओह्रालो गुदाम धुरा पर्दो रहेछ, तर यहाँबाट चाहिँ गाडी चल्छ है। बजारहरू जाने होइन,
उयो सानो ए सानो गाडी रोकिदिउँ भनेर घुमाएर गयो।
यो चाहिँ उता बजार जान्छ। हामी चाहिँ अब यहाँबाट चाहिँ सर्टकट रहेछ नि त यसो नै।
मैले तिमीले पिकअप कहाँ देखेँ भनेको?
राम्रो
त्यो पिकअप चाहिँ नि कुलुङ पाखाको पिकअप हो ल।
ए उयसको होइन, यो सरदारको पिकअप पनि हुन्छ नि।
जाउँ छिटो छिटो, अहिले तिमीहरूले ल्याइदिनु।
म हाम्रो अनुलाई फोन गर्नु त्यो गाडी गयो भनेर।
औ हामी सटेको हिँड्दै जाउँ न अन्त।
ल सटेको होइन, होइन, त्यो सरदारको गाडी आउँछ, त्यो कुन पाखाको सरदारको गाडी आउँछ नि अब गइसकेपछि त।
गाडी पायौँ भने त्यही त। यताबाट हेर, यताबाट कुलुङ पाखाको त्यहाँ पुग्दाखेरि
होइन होइन होइन, यताबाट।
यताबाट पनि कोही बेला पाउँछ नि त।
होइन, यताबाट चाहिँ सटक्कै गयो भने चाहिँ गाडी पाउँछ नि त। यो चाहिँ हाम्रो माथि छटाकोटीको यहाँ दिदी फुपूहरू। लु जानुहोस् है ल, मनु दिदी जानुहोस् ल। हुन्छ, दिदीहरू सटक्कै जानुहुन्छ अरे गाडीहरू भेट्यो भने। म माथि पुसुबेङ दिदीहरूकोमा गएर हो ओह्रालो हो। र हामी चाहिँ यहाँबाट अब सर्टकट एकदमै छिटो बाटो। हजुर यहाँ चाहिँ पत्तीहरू एकदमै मजाले आएको रहेछ यहाँ पुसुबेङ टी गार्डनमा चाहिँ। यो उयो हो नि त, यस्तो काँडे फुल है। फले त हामीले पहिला यसको नङ बनाउँथ्यौँ नि केटाकेटीमा। हजुर हजुर, यो चाहिँ सबै पुसुबेङ टी गार्डनहरू है, मजाले पत्ती आइरहेको छ यहाँ चाहिँ। हामी चाहिँ सर्टकट जाँदैछौँ उकालो। एकदमै घाम लागेको छ, गरम भएर कस्तो भइरहेको छु। आएको बेलामा चाहिँ अब दिदीहरूलाई भेटिराखौँ भनेर।
चलेको कमान चाहिँ यस्तो हुन्छ है, सफा यसरी पत्तीहरू आइरहेको छ, पुरा स्याहार सुसार छ। तर अब हाम्रो चाहिँ धोत्रे टी गार्डन चाहिँ बन्द भएको धेरै वर्ष भयो नि त, त्यो भएकोले गर्दा अब आफू आफूले स्याहारेको भरमा छ। के अरे औ, हामी चाहिँ अहिले सर्टकटबाट चाहिँ यहाँ रोड आइपुग्यौँ हो। यहाँबाट चाहिँ एकदमै मजाको भ्यू देख्दो रहेछ धोत्रेहरू यहाँ पारि देख्नु सक्नुहुन्छ। यहाँ चाहिँ धोत्रे है, हाम्रो गाउँ चाहिँ देख्दैन रहेछ बालासन चाहिँ, अलिकति यो डाँडाहरूले छिलिँदो रहेछ।
यता प्याजी फुल हेर अहिले फर्किँदै गर्नु।
यहाँ चाहिँ अब यहाँ चाहिँ सब पुसुबेङ, म चाहिँ यहीँ आएको, अहिले चाहिँ यहीँ गाउँमा आएको साथीहरूसँग। गरम भएकोले गर्दा चाहिँ यहाँ आइपुग्नु चाहिँ एकदमै हमे हमे पर्यो मलाई चाहिँ। आज चाहिँ दिन चाहिँ अँ नि हौ, अप्रेल फुल फुलिराखेको रहेछ।
हामी होइन, हामीलाई पनि हमे पऱ्यो।
यो अप्रेल फुल फुलेको देख्दा चाहिँ मलाई चाहिँ पहिला स्कुलहरूको याद आयो। हामी स्कुलहरू पढ्दा, स्कुलहरू जाँदा पुरा फुलिरहेको हुन्थ्यो यो अप्रेल फुल चाहिँ, कस्तो दामी फुलेको रहेछ। हामी चाहिँ पुसुबेङ आइपुग्यौँ अहिले चाहिँ। यहाँ अगाडि चाहिँ हाम्रो साथीको घर, यहाँ हाम्रो निमाको, अब यहाँदेखि चाहिँ उतापट्टि छ दिदीहरूको घर चाहिँ।
अनि
यो चाहिँ मैले लानु चाहिँ लगेको छु, तर अब सर्छ सर्दैन है। कस्तो दामी फुल्दो रहेछ यो चाहिँ, हेर्नु सक्नुहुन्छ।
ऊ गरम रहेछ ठुलो उयो झन्।
हजुर, यसलाई त उयो भन्छ, यसलाई चाहिँ प्रिटिनियम कि के भन्छ होइन, प्रिटिनियम।
सर्दैन अरे।
यो लहरा फुल चाहिँ हतपत सर्दैन भन्दो रहेछ, भन्नु चाहिँ मलाई त्यस्तो भन्नुभयो। अब यो चाहिँ मेरो साथी है, यहाँ निमाको घर, मजाले फुलाएको छ फुलहरू। ए नमस्कार आन्टी। ए अलिक कमजोरी हुनुभएछ है। ए अहिले त ठिकै रहेछ।
धेरै राम्रो छ नि।
अस्ति हामी आउँदा त बिमार थिएन नि त है।
अँ।
यो चाहिँ मेरो साथीको सासु है, अलिकति बिसन्चो रहेछ, अहिले त धेरै राम्रो भएछ। यहाँ मेरो दिदीहरूको, रुबिना दिदीको घर चाहिँ यहाँ अलिकति अगाडि छ र म चाहिँ अब जाँदैछु, पुग्नु आँटेको छु। त्यहाँ पुगेर एकछिन बातचितहरू गरेर चाहिँ म फर्किन्छु है। ए मेलु कति भयो त्यो मेलु नदेखेको, चिन्छ नि। ए
फर्केको?
हजुर फर्केको यहाँ हाम्रो आमा।
हुन्छ, भाग्यमानी हुनु।
तपाईँ चाहिँ जान आँट्नु भएको? आज त यति बिघ्न गरम थियो, यहाँ आइपुग्दा चाहिँ होसहरू सब उड्यो। यहाँ पर चाहिँ हाम्रो भेनाको चाहिँ खुट्टा अलिकति फ्र्याक्चर भइरहेको छ, खुट्टा दुखिरहेको छ भन्नुहुँदै थियो हो। त्यसो हेर्नु पनि आएको। यहाँ भेनाहरू चाहिँ उता सिलगढी बस्नुहुन्छ नि त, यहाँ भोटको लागि चाहिँ आउनुभएको। मलाई चाहिँ एकदमै हतार भइरहेको छ है, टाइम पनि निकै गइसक्यो र अहिले चाहिँ म सर्टकट झर्दैछु। साथीहरू कोही छैन, साथीहरू चाहिँ सबै गाडीमा आउनुभएको थियो नि त, वर्कर दिदीहरू साथीहरू चाहिँ सबै अघि गइसक्नु भएको छ हो। म चाहिँ आज स्कुटी लिएर आएको थिएँ र एक्लै छु र यसरी जाँदैछु। म चाहिँ अहिले पुसुबेङको टी गार्डन ओह्रालो त्यो सर्टकट रहेछ र त्यहाँबाट झर्दैछु। अघि म यही बाटो आएको, आउँदा यहाँबाट चाहिँ अलिक छिटो हुँदो रहेछ र यताबाट झर्दैछु। मेरो भाइ लगेर गएको थियो नि त, र अब चाहिँ म चाहिँ घर आइपुगेँ। छोपिराखेको छु अब मेरो भाइलाई चाहिँ हो, पानीहरू पर्छ भनेर यहाँ यसरी छोपिराख्छु नि त। यहाँ सधैँ तल्लो घरमा यहाँ बहिनीहरूकोमा पानीले भेट्छ भनेर यसलाई त जोगाउनु पर्छ नि। यो चाहिँ मेरो एकदमै साथी नै भनौँ है, हरेक कुरोमा यसले मलाई साथ दिन्छ। खोइ साइलुङ भाइ छ यहाँ? हँ, कहाँ छ? माथि छ।
तपाईँहरूले देखिराखेको छ म कस्तो छु होइन।
तँ सुदेशना जस्तै छस्। घर आइपुगेर एकछिन रेस्ट गरेर तातो चिया दिनुभयो प्रभा दिदीले, खाँदैछु। र आज चाहिँ मैले भ्लग बनाउँछु भनेर त सोचेको थिइनँ है। अब त्यहाँ साथीहरू भेट्दा हाम्रो पनि बनाउनु नि हौ भ्लगहरू, यसो सम्झना हुन्छ भनेर चाहिँ बनाएको है। र आधी दिइ नै बनाएको छु भनौँ, त्यहाँ अब पुग्दा चाहिँ बनाएँ है, तुङसुङ पुग्दा चाहिँ बनाएको। र तपाईँहरूलाई के कस्तो लाग्छ है, मन पराइदिनुहुन्छ भनेर आशा राखेको छु र मन पराइदिनु पनि हुँदैछ है। र मेरो साइलुङ मुखिया युट्युब च्यानललाई सबैजनाले यसरी नै माया गरिदिनुहुन्छ भनेर आशा साँचेको छु है। र मेरो भिडियो तपाईँलाई कस्तो लाग्दैछ, सबैलाई है मेरो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु।